प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सातवटै प्रदेशमा नेतृत्व चुन्दै कांग्रेस, प्रदेश अधिवेशनमा पनि देउवा र पौडेल समूहकै प्यानल हाबी। सिन्धुपाल्चोकका बाढी पीडितलाई राहतकै भर, घरखेत गुमाएकाहरू महिनौदेखि त्रिपालमै। चिया फस्टाउन नसक्दा कृषकको आकर्षण रबर खेतीतर्फ, झापामा मात्रै 252 हेक्टरमा रबर खेती। र बिउ बिजन नहुँदा बाँकेका किसानले तरकारी लगाउन पाएनन्, बजारमा आयातित सागसब्जीको कब्जा। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग हुनेछन् रोजगारीका लागि भारत जाने युवाको संख्या बढेको सम्बन्धी सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। भारतमा कोरोनाको ओमिक्रोन भेरिएन्ट देखिएपछि सीमा नाकाहरूमा कडाई गरिएको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले भारतबाट आउनेको हकमा अनिवार्य कोरोना परीक्षण तथा खोप लगाउन सीमा स्वास्थ्य सहायता केन्द्रहरूलाई निर्देशन दिएको छ। उक्त निर्देशनपछि कैलालीको त्रिनगर गौरीफन्टा नाकामा भारतबाट आउनेहरूको अनिवार्य कोरोना परीक्षण र खोप लगाउन थालिएको छ। खोप नलगाएका भारतीय नागरिकहरूलाई नेपाल प्रवेशमा रोक लगाइएको छ। उता रूपन्देहीको बेलहिया नाकामा पनि उच्च सतर्कता अपनाइएको छ। नाकामा ल्याब सहितको हेल्थ डेस्क तथा होल्डिङ सेन्टरको व्यवस्था गरिएको छ। यस्तै एन्टिजेन परीक्षण गरिने र रिपोर्ट पोजिटिभ आए सम्बन्धित स्थानीय तहलाई खबर गर्ने र उनीहरूलाई लैजान छुट्टै सवारी साधनको व्यवस्था मिलाइएको छ। त्यसैगरी पर्साको वीरगञ्ज नाका, मोरङको रानी नाका र झापाको काकडभिट्टा लगायतका नाकाहरूमा पनि सतर्कता अपनाइएको छ। कैलालीको गौरी फन्टा नाकाबाट रोजगारीका लागि भारत जाने नेपालीको संख्या बढेको छ। जेठको पहिलो साता चाडपर्व मनाउन घर फर्किएका उनीहरूले बर्खे खेती भित्र्याएर हिउँदे बाली सकिएपछि पुनः रोजगारीका लागि भारत जान लागेका हुन्। अहिले भारत जाने सीमा नाकाहरूमा लालाबाला सहित रोजगारी खोज्ने नेपालीहरूको लर्को लागेको छ। गौरी फन्टा नाकाबाट मात्रै पछिल्लो 15 दिनमा 18,600 बढी नेपाली रोजगारीका लागि भारत गएका छन्। बाह्रमा आजदेखि फोटो सहितको मतदाता नामावली सङ्कलन कार्य सुरु भएको छ। पहिलो चरण अन्तर्गत बाह्रमा 7वटा स्थानीय तहमा फोटो सहितको मतदाता नामावली सङ्कलन सुरु गरिएको जिल्ला निर्वाचन कार्यालय बाराले जनाएको छ। पहिलो चरणको अभियान पुस 2 गतेसम्म सञ्चालन हुनेछ। दोस्रो चरणमा पुस 4 गतेदेखि पुस 18 गतेसम्म प्रसैनी, सुवर्ण, परवानीपुर, फेटा, बारागढी र विश्रामपुर गाउँपालिकामा मतदाता नामावली सङ्कलन हुने जिल्ला निर्वाचन कार्यालय बाराले जनाएको छ। दाङको घोराही उपमहानगरपालिकाले कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाएका परिवारलाई राहत वितरण गरेको छ। उपमहानगरपालिकाले 54 मृतकका परिवारलाई जनही 50,000 रुपैयाँका दरले राहत वितरण गरेको हो। घोराही उपमहानगरपालिकाले कोरोनाका कारण 100 जनाले ज्यान गुमाएका छन्, तर कागजपत्र नपुगेको भन्दै बाँकी मृतकका परिवारलाई भने राहत वितरण गरिएको छैन। 82 जना विद्यार्थीमा गरिएको परीक्षणपछि 25 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय बागलुङले जनाएको छ। विद्यार्थीमा कोरोना संक्रमण पुष्टि भएपछि विद्यालय बन्द गरिएको छ। शुक्रबार अन्य विद्यार्थीको पनि स्वास्थ्य परीक्षण गरिएको छ। 82 जना विद्यार्थीमा गरिएको परीक्षणपछि 25 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय बागलुङले जनाएको छ। विद्यार्थीमा कोरोना संक्रमण पुष्टि भएपछि विद्यालय बन्द गरिएको छ। शुक्रबार अन्य विद्यार्थीको पनि स्वास्थ्य परीक्षण गरिएको छ। बागलुङमा ऐतिहासिक महत्त्व बोकेको 300 वर्ष पुरानो कोतघर संरक्षणको काम थालिएको छ। बागलुङको गलकोटमा रहेको कोतघर संरक्षणका लागि नगरपालिकाले 50 लाख रुपैयाँ बजेट विनियोजन गरी काम अघि बढाएको छ। 52 रोपनी क्षेत्रफलमा फैलिएको कोतघरमा ऐतिहासिक हात हतियार लगायतका पुराना कला संस्कृति झल्कने सामग्री रहेका छन्। धार्मिक तथा ऐतिहासिक महत्त्वको कोतघर संरक्षण गरी आन्तरिक पर्यटक भित्र्याउने नगरपालिकाको योजना रहेको छ। नगरपालिकाले कोतघरसम्म पुग्न सडक सुधार र पदमार्ग तथा विश्राम स्थल निर्माण लगायतका काम अघि बढाएको छ। स्थानीयको आर्थिक सहयोगबाट भक्तपुरको हनुमान घाटमा कलात्मक प्रवेशद्वार निर्माण गरिएको छ। प्रवेशद्वार निर्माणका लागि स्थानीयले 50,95,000 रुपैयाँ सङ्कलन गरेका थिए। उपभोक्ता समिति मार्फत 48 लाख रुपैयाँ खर्च गरेर प्रवेशद्वार निर्माण गरिएको हो। घाट प्रवेश गर्न बनाइएको द्वारमा विभिन्न परम्परागत बुट्टादेखि देवी देवताका मूर्ति राखिएका छन्। भारतमा कोरोनाको ओमिक्रोन भेरिएन्ट देखिएपछि सीमा नाकाहरूमा कडाई थालिएको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले भारतबाट आउनेको हकमा अनिवार्य कोरोना परीक्षण तथा खोप लगाउन सीमा स्वास्थ्य सहायता केन्द्रहरूलाई निर्देशन दिएको छ। उक्त निर्देशनपछि कैलालीको त्रिनगर गौरी फन्टा नाकामा भारतबाट आउनेको अनिवार्य कोरोना परीक्षण र खोप लगाउन थालिएको छ। हामीसँग बाँकी नै छन्। चिया फस्टाउन नसक्दा कृषकको आकर्षण रबर खेतीतर्फ। झापामा मात्रै 252 हेक्टरमा रबर खेती। र बिउ बिजन नहुँदा बाँकेका किसानले तरकारी लगाउन पाएनन्। बजारमा आयातित सागसब्जीको कब्जा।
प्रदेश विशेष, presented by Asian Paints.
Nepali कंग्रेसको प्रदेश नेतृत्वका लागि भोलि मतदान हुँदैछ। कंग्रेस नेताहरू सातवटै प्रदेशमा संस्थापन र अर्को समूहको प्यानल बनाएर चुनावमा लड्दैछन्। प्रदेश 1मा संस्थापनबाट उद्धव थापाले उम्मेदवारी दिएका छन्। कृष्णप्रसाद सिटौला समूहका उम्मेद्वार थापालाई संस्थापनको साथ रहेको छ। त्यहाँ वरिष्ठ नेता रामचन्द्र पौडेल समूहबाट गुरुराज घिमिरे उम्मेद्वार बनेका छन्। बागमतीमा सभापतिमा 3 जनाको उम्मेदवारी परेको छ। संस्थापनबाट इन्द्र बानिया, पौडेल समूहबाट जगदीश नरसिंह केसी र सिटौला पक्षबाट भीमसेन दास प्रधानले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत चयन हुने नयाँ नेतृत्वका लागि सभापति शेरबहादुर देउवा समूह र रामचन्द्र पौडेल समूह रणनीति बनाउन व्यस्त छन्। हिजोदेखि सुरु भएको प्रदेश अधिवेशनबाट आफ्नो पक्षमा नेतृत्व ल्याउन दुवै समूह प्यानल नै बनाएर निर्वाचनमा होमिएका छन्। कंग्रेसको प्रदेश निर्वाचन गुटगत राजनीतिमै बढी केन्द्रित बनेको छ।
14औं महाधिवेशन अन्तर्गत नेपाली कंग्रेसले वडा तहदेखि केन्द्रीय महाधिवेशन प्रतिनिधिसम्म गरी 1.5 लाख भन्दा बढी कार्यकर्तालाई नेतृत्वमा पुर्याइसकेको छ। तर निर्वाचनका क्रममा कांग्रेसमा गुटगत प्रतिस्पर्धा बढी छ। अहिले प्रदेश निर्वाचनमा पनि पार्टी सभापति शेरबहादुर देउवा पक्ष र रामचन्द्र पौडेल पक्ष प्यानल नै खडा गरी नेतृत्व हत्याउने रस्साकस्सीमा लागेका छन्। विशेष गरी संस्थापन समूहले पार्टीलाई कमजोर बनाएको भन्दै अर्को पक्ष निकै आक्रोशित भएको छ।
जति गति त्यो गति लिनु पर्थ्यो, पार्टी जति सुदृढ हुनुपर्थ्यो त्यो नभएको कुरा एउटा तितो यथार्थ हो। त्यसैले प्रदेशबाटै जिल्लाबाटै यो आवाज उठेको छ, यो आवाज मुखरित हुन्छ र केन्द्रीय अधिवेशनसम्म पुग्दाखेरि हामी नेतृत्व परिवर्तनको मुद्दालाई स्थापित गरेरै छाड्छौँ।
उता संस्थापन समूह पनि तल्लो तहबाटै आफूलाई बलियो बनाउने प्रयासमा छ। पार्टीको साख जोगाउनका लागि आफ्नो समूहको उम्मेदवारी रहेको दावी गरे पनि संस्थापन समूहले गुटकै राजनीतिलाई प्रश्रय दिएको छ।
सबै काङ्ग्रेसका आफ्ना कार्यकर्ताहरूलाई, कलिग्सहरूलाई तपाईँले काङ्ग्रेसको साख जोगाउनुहोस्, काङ्ग्रेसको सङ्गठन गर्नुहोस्, काङ्ग्रेसको शिर उच्च राख्नुहोस् भन्ने त उहाँको जिम्मेवारी नै हो सभापतिको हैसियत।
सकेसम्म सर्वसम्म नेतृत्व गर्ने हिसाबले हामी सबै अगाडि बढेका छौँ। भएन भने प्रजातान्त्रिक पद्धति अनुसार हामी नेतृत्व चयन गर्नेछौँ।
कंग्रेसमा संस्थापन समूह र पौडेल समूहले गुटगत राजनीतिलाई प्रश्रय दिएकोमा युवा पंक्ति भने सन्तुष्ट छैन।
गुट उपगुट उपगुट भनेर यो झगडा चाहिँ यो जुन डिस्प्युट छ दुईजना बिचमा, दुईटा गुटमध्ये, त्यो चाहिँ नराम्रो हो, तर यो छानिने प्रोसेस चाहिँ एकदमै राम्रो।
कंग्रेसको प्रदेश कार्यसमिति निर्वाचन शनिबार हुँदैछ। देशभरका करिब 10,500 प्रतिनिधिले प्रदेशको नेतृत्व चयन गर्न मतदान गर्दैछन्। मनोनयन दर्तामा देखिएको प्यानल राजनीति हेर्दा मतदाताले निर्धक्क र स्वतन्त्र मत जाहेर गर्ने सम्भावना भने न्यून देखिएको छ। कान्तिपुर समाचारका लागि धनगढीबाट टेकराज जोशीका साथ पोखराबाट ऋषिकान्त पौडेल।
सिन्धुपाल्चोकका बाढी र पहिरो प्रभावित दाताले दिएको राहतको भरमा बस्न बाध्य छन्। मेलम्ची, हेलम्बु, बाह्रविसे र जुगल गाउँपालिकाका बाढी पहिरो प्रभावितलाई स्थायी बसोबास सहित आय आर्जनको व्यवस्था नहुँदा समस्या भएको हो।
सिन्धुपाल्चोकका बाढी र पहिरो प्रभावितको दैनिकी कष्टकर छ। बाढीमा घरखेत गुमाएकाहरू महिनौदेखि त्रिपाल र टेन्टमा आश्रित छन्। हातमुख जोड्न राहतको भर पर्नुपर्ने स्थिति छ।
रासन पानी, दाल, तेल, नुन, चिनीदेखि लिएर चियापत्तीसम्म पनि अहिले सङ्घ संस्थाको भरमा जीविका चलाइरहेको छौँ हामीले।
गत वर्षको साउन भदौ र यस वर्ष असारमा आएको बाढी र पहिरोले सर्वस्व गुमाएका सिन्धुपाल्चोकका प्रभावितले 1.5 वर्षदेखि राहतको भरमा बिहान बेलुकीको छाक टार्दै आएका छन्। सडक लगायतका भौतिक संरचनामा क्षति पुगेपछि स्थानीयवासी आधारभूत सेवाबाटै वञ्चित छन्।
राहतको चामल ल्याएको राखेको नि यहाँ गाउँबाट को लगेर खान्छ।
हामीले तिन गेडा पनि स्याहार्न पाएन। तिन मुठी चानचुन धान आउँथ्यो आद्यमा।
मैले स्याहार्नु पऱ्यो नि त। कोदो आएको थियो बाह्रपात।
प्राकृतिक विपत्तिको चपेटामा परेकाको बेलैमा जीविकोपार्जन र पुनर्स्थापनाको व्यवस्था नभए भोकमरीको अवस्था आउने जोखिम देखिएको छ। जीविकोपार्जनका लागि विशेष कृषि व्यवसायी कार्यक्रम र बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्था देखिएको छ।
सङ्घ संस्था साथीहरूलाई कुरा गरेर चाहिँ 50% त्यो एउटा भैँसी खरिद गरिदिएर एउटा दुध पनि बेच्ने र त्यसको मलको रूपमा त्यहाँ प्रयोग गरेर इमिडिएटली त्यो प्रोजेक्ट तयार गर्यो भने आर्थिक रूपले पनि सँगसँगै माथि लिएर जाउँ भनेर हामी त्यो प्रिपेयरमा छौँ।
एकीकृत बस्ती बनाउने जग्गाहरू बाह्रविसे नगरपालिकामा त्यस्तो छैन। त्यसैले चाहिँ त्यो जग्गाहरू किन्नुपर्छ। तिन ठाउँले रोजिसकेको छ, अरूसँग हामी छलफल गरिरहेछौँ।
बाढी र पहिरोबाट विस्थापित 1714 घर परिवारको दैनिकी समस्या नै समस्यामा गुज्रिरहेको छ। तर पनि सरकारले प्रभावितहरूलाई दिने भनेर घोषणा गरेको राहत कहिले पाउने हो अझै टुङ्गो लागेको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
प्रदेश विशेषमा आजको राउन्डअप। सातवटै प्रदेशमा नेतृत्व चुन्दै कांग्रेस, प्रदेश अधिवेशनमा पनि देउवा र पौडेल समूहकै प्यानल हाबी। सिन्धुपाल्चोकका बाढी पीडितलाई राहतकै भर, घरखेत गुमाएकाहरू महिनौदेखि त्रिपालमै। चिया फस्टाउन नसक्दा कृषकको आकर्षण रबर खेतीतर्फ, झापामा मात्रै 252 हेक्टरमा रबर खेती। र बिउ बिजन नहुँदा बाँकेका किसानले तरकारी लगाउन पाएनन्, बजारमा आयातित सागसब्जीको कब्जा।
प्रदेश विशेष, presented by Asian Paints.
कृषि आधुनिकीकरण परियोजना अन्तर्गत रबर जोन घोषणा गरिएको झापाका 9वटा स्थानीय तहमा रबर खेती हुने गरेको छ। व्यक्तिगत, सामुदायिक वन, सहकारी संस्था र कम्पनी गरी 43वटा फर्मले 252 हेक्टरमा रबर खेती गरेका छन् भने प्रति हेक्टर 1 मेट्रिक टनभन्दा बढी उत्पादन हुन्छ।
झापा बाह्रदशी गाउँपालिका सोमबारेका श्याम राईले 2 बिघा जग्गामा 2057-58 सालमा चिया बगान लगाए। बगानको छेउमा 150 बोट रबर रोपे। अहिले दैनिक 40 लिटर रबर सङ्कलन गर्छन् र प्रति लिटर 50 रुपैयाँले बिक्री गर्छन्। मजदुर र औषधि खर्चले चियाबाट नाफा हुनै छाड्यो। त्यसैले विकल्पको रूपमा चिया बगानमा श्यामले 600 रबरको बिरुवा रोपेका छन्।
चिया किसान साथीहरूलाई पनि तपाईँहरूले पनि त्यस बिचबिचमा चाहिँ रबर लाउनुहोस् अनि चिया पनि हेर्नुहोस् र रबरको आम्दानी पनि हेर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
रबरको मूल्यमा अक्सर उतार चढाव हुन्छ। गत वर्ष लागत मूल्य समेत नउठ्ने भएपछि बुद्ध शान्ति गाउँपालिकाको आदर्श नमुना सामुदायिक वनले 1500 बोटको रबर नै सङ्कलन गरेनन्। यो वर्ष नेपालको सबैभन्दा ठुलो कन्काई रबर उद्योग सञ्चालनमा आएपछि समस्या हटेको सञ्चालक बताउँछन्।
नेपालमा जति रबर उत्पादन भए पनि हामी खपत गर्न तयार छौँ, किन त्यो सम्भावना हामीले हेरेका छौँ। हामीले पर डे 20,000 केजीभन्दा बढी रबरको खपत गर्ने गरी मेसिनहरूको तयारी गरेका छौँ।
झापा, मोरङ र सुनसरी जिल्लाको माटोमा रबर खेती उत्तम हुने परीक्षणबाट देखिएको छ। उत्पादन बढाउन सके खपत र प्रशोधन कारखानाको समस्या छैन। नेपालमा 2% मात्र रबर उत्पादन हुन्छ। रबर खरिदमा वर्षेनी 11 अरब रुपियाँ विदेशिने गरेको छ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
अहिले हरियो तरकारी खेती गर्ने उपयुक्त समय हो।
तर तरकारी खेती गर्दै आएका बाँकेका किसानले बिउ बिजन समेत पाउन सकेका छैनन्। यसले चाहेर पनि तरकारी खेती गर्न सम्भव नभएको गुनासो उनीहरूको छ।
हरियो तरकारीको बिउबिजन र मल समयमै नपाउँदा चौधरीपुरका सन्तराम कोरीले चाहे जति तरकारी खेती गर्न सकेका छैनन्, जसले गर्दा नेपाली बजारमा भारतीय तरकारीले ठूलो हिस्सा ओगटेको छ। सन्तराम कोरी त एकजना पात्र मात्रै हुन्। उनी जस्ता बाँकेका धेरै किसानले हरियो तरकारीको खेती गर्न नपाउँदा आन्तरिक बजारको ठूलो हिस्सा सीमापारीको तरकारीले ओगटेको छ।
टाइम पर यहाँ सामान भी नहीं मिल पाता है। इसे तभी हम ही लोगन का इसे मल हमें लोगन एक बोरी नहीं मिला है, डाई कुछ भी नहीं मिला है। इसलिए हम लोग जो गोबर की खाद है मल यही को डाल के चलाते हैं।
प्याज बिया नहीं मिला, गोभी का बिया नहीं भी मिला है, बंधा का बिया नहीं मिला है, टमाटर के बिया मिल जाए चाहिए, बक्कर बोई जात अब लिए तो लगा दिन जात।
कृषि प्रधान देश भनिए पनि सरकारी नीति उत्पादन भन्दा पनि आयातमुखी देखिएको छ, जसको प्रत्यक्ष मारमा किसान त परेका छन् नै, उपभोक्ताको भान्सामा समेत गुणस्तरहीन तरकारी पुग्ने गरेको तरकारी उत्पादकहरू बताउँछन्।
आज हामी विषादी छ रे, भोलिको दिनमा हामी काटेर फेरि पठाइदियो, कहाँ त गइरहेछ, नेपाल गइरहेछ, हामी त हाम्रो मुल्क त खाइरहेको छैन, अर्काको मुल्क खान्छ भनेर उहाँको सोच हुन्छ, त्यस्तै उनीहरू पठाइराख्नु भएको छ।
नेपालगञ्ज भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्षको 4 महिनामा नेपालगञ्ज बजारमा मात्रै भारतबाट आयातित 60 करोड रुपैयाँ बराबरको हरियो तरकारी खपत भएको छ। भन्सार छलेर साइकलमा ढुवानी गर्नेहरूले पनि त्यति नै तरकारी नेपाली उपभोक्ताको भान्सामा पुर्याउने गरेका छन्। यसले नेपाली किसान मारमा परेका छन्।
विषादी परीक्षण नगरिकन जुन भनौँ न तरकारी ल्याउने कुरामा त हामीले निषेध गरेकै छौँ, पूर्णतः निषेध गरेका छौँ। तर खुला सिमाना पनि त्यतिकै हाम्रो जिम्मेवार छ।
भन्सार छलेर हरियो तरकारी ल्याउनेलाई बेला बेलामा भन्सारले नियन्त्रणमा लिने गरे पनि अवैध आयात नियन्त्रण भएको छैन, जसको असर नेपाली किसानको उत्पादनमा पर्दै आएको छ। कान्तिपुर समाचारका लागि सविता जेसी, हिर्मिनिया, बाँके।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।